कुनै एउटा गाउँमा वृद्ध बुबा आफ्नो छोरा बुहारीको साथमा बस्ने गर्नुहुन्थ्यो। परिवार खुसी सम्पन्न थियो, कुनै समस्या थिएन। वृद्ध बुबा कुनै बेला राम्रो हट्टाकट्टा नौजवान हुनुहुन्थ्यो, तर आज बुढेसकालसँग हारेका छन्। दुई पाइला हिँड्नलाई लाठीको सहारा चाहिन थालेको छ। अनुहार चाउरी परिसकेका छन्। जिन्दगी लाठीको सहारामा बिताइरहेका थिए। घरमा एउटा सिस्टम भने राम्रो थियो। बेलुका खाना खाने समयमा सबै परिवार एउटै टेबलमा बसेर मिलेर खान्थे। यस्तै एक दिन बेलुका जब सबैजना बसे, छोरा अफिसबाट आएको थियो। उसलाई भोक लागिरहेको थियो, त्यसैले छिटो छिटो खाना खान बस्यो र साथमा बुहारी र एक नाति पनि खाना खान थाले। वृद्ध बुबाको काप्दै गरेको हातले खाना खाँदाखेरि कहिले भातको सिता कपडामा खस्छ त कहिले भुइँमा पोखिन्छ। बुहारीले यस्तो देखेर रिसाउँदै भनिन्, हे भगवान, कति फोहोर तरिकाले खाएको, मन लाग्छ एउटा कुनामा लगेर कुपारोमा खाना पस्किएर दिउँ। छोराले पनि श्रीमतीको कुरामा सहमत जनाए झैँ गरेर टाउको हल्लाउँछ। सानो नातिले यो सबै हरकत निर्दोष तरिकाले हेरिरहेको थियो। भोलिपल्ट र्याकबाट बुबाको थाल निकालेर भुइँ कुनामा राखिदियो छोरोले। बुवाको हडबडाएका आँखाले सबै देखेर पनि केही भन्न सकेनन्। बुढा बुवा दिनहुँ झैँ खाना खान थाले। खाना कहिले लुगामा खस्थ्यो त कहिले भुइँमा पोखिन्थ्यो। सानो छोरा आफ्नो भागको खाना खान छोडेर निरन्तर हजुरबुवातिर हेरिरहेको थियो। यतिकैमा आमाले सोधिन्, के भयो छोरा, तिमीले हजुरबुवातिर किन एकोहोरो हेरिरहेको अनि खाना किन नखाएको? सानो छोराले भन्यो, मम्मी, म सिक्दैछु वृद्धहरूसँग कस्तो व्यवहार गर्नुपर्छ भनेर। जब म ठुलो हुन्छु त्यसबेला तपाईँ र बुवा बुढो हुनुहुन्छ अनि म तपाईँहरू दुवैलाई यसै गरी पुरानो थालमा भुइँमा राखेर कुनामा खाना खुवाउनेछु। सानो छोराको मुखबाट यस्तो शब्द सुन्ने बित्तिकै छोरा बुहारी दुवै नै काप्न थाले। सायद बच्चाको कुरा उनीहरूको मनमा गाडियो, किनकि बच्चाले निर्दोषताका साथ धेरै नै ठुलो शिक्षा दिएको थियो। छोराले छिटो छिटो अगाडि बढेर वृद्ध बुवालाई कुर्सीमा बसालेर टेबलमा खाना खानको लागि भन्यो। बुहारीले छिटो छिटो गरेर गिलासमा पानी ल्याएर अगाडि राखिदिइन्, ताकि बुवालाई खाना खाने समय समस्या नहोस् भनेर। यस कथाबाट यो सन्देश पाइन्छ कि आमा बुवा नै यो संसारको सबैभन्दा ठुलो सम्पत्ति हो। समाजमा जतिसुकै इज्जत कमाए पनि, जतिसुकै धन जम्मा गरे पनि आमा बुवालाई हेला गरेर हामीले राखेका छौँ भने त्यो इज्जत, त्यो धनको कुनै महत्त्व रहँदैन। यो नबिर्सौँ, जीवन एउटा चर्खा हो, घुम्दै फिर्दै एक दिन हाम्रो पनि आउँछ। हामीले हाम्रो आमा बुवालाई जति ख्याल गर्छौँ, पछि हाम्रो छोराछोरीले पनि त्यही नै हामीलाई फर्काउनेछन्।